सहस्रगीतिको आज हामी भूमिकाका साथसाथमा आज आलवारको पवित्र नक्षत्र विशाखा नक्षत्र, विशाखा नक्षत्र समान अरू नक्षत्र छन् र कुरुकापुरी समान नगरी अरू कतै छन् र सहस्रगीति बराबरको ग्रन्थ अरू कुनै ग्रन्थ छन् र भनेर सहस्रगीतिको आजको नक्षत्रको र षट्को सूर्यको व्याख्यालाई राम्रो व्याख्या गरिबक्नुहुन्छ बरोबर गुरु स्वामीजीले उपदेश रत्नमाला त्यसो भनिबक्छ। आज हामी वृषभेतु विशाखायां कुरुका पुरिकारिजं पाण्ड्यदेशे कले राजो छठारीं सैन्यपं भजे। सेनापतिका अवतार, भगवानको पादुकाकै अवतार।
इन्दिरा पनि हो। इन्दिरा
पादुका भन्नाले भगवान साक्षात् भगवान नै अवतार लिएर
मुसा
तपाईँको कोठामा जानु मान्छे।
यो संसारमा
स्वामीजी बोल्दैन।
भक्ति राम भगवानको भक्तिलाई
त्यही भएर जानु भने।
विश्वमा प्रचार प्रसार गर्नको लागि अवतार लिइबक्सेको सठकोप सूरी। यो वृषभ महिना भनेको जेठ महिनाको आजको नक्षत्रमा वैशाख नक्षत्रमा, विशाखा नक्षत्रमा, दक्षिणमा त वैशाख महिनाको विशाखा नक्षत्र हो यो। आज कति राम्रो दिन पनि परेको, शनिबार पनि परेको, फेरि पूर्णिमा पनि परेको, कति राम्रो थियो, उही दिन परेको थियो। बिहान चतुर्दशी थियो, आज अहिले पूर्णिमा प्रारम्भ भएको छ। त्यस कारणले वेद इतिहास पुराणहरूले पनि षट्को सूर्यको विषयमा यस्तो अवतार लिइबक्सनेछ। सत्ययुगमा भगवान्ले वामन अवतार लिइबक्छ, त्रेतायुगमा राम अवतार लिइबक्छ, अनि त्यसपछिको युग द्वापर युगमा भगवान् कृष्ण अवतार लिइबक्छ। कृष्ण अवतारको जब लीला अवतरण भयो, लीला समाप्त भयो, भगवान्को लीला समाप्ति हुँदाखेरि भक्तको हृदयमा जुन विशाल एउटा वेदना, पीडा, मनमा भएका पीडा, मनमा भएको वेदना एउटा पुञ्ज बन्यो अरे क्या, पुञ्ज भनेको थुप्रो बन्यो। जसरी हामीले पुरुषोत्तम मासको महिनामा सुन्यौँ नि, सबैको विकार लिप्त भएको एउटा कालो वस्तुमा प्राण आयो नि, कालो वस्तु बन्यो, त्यसमा प्राण आयो, बोल्न थाल्यो अरे मनुष्यको आकार। त्यस्तै गरेर सठकोप सूर्यको अवतारको विषयमा हाम्रो आचार्यहरू भनिबक्नुहुन्छ, त्यो पुञ्ज चाहिँ त्यो जुन थुप्रो हो नि, त्यो थुप्रोले सठकोप सूर्यको रूपमा अवतार लिएको छ। कति दिनपछि त भन्दा भगवान्ले अवतार समाप्त गरेको 43औं दिनमा नै सठकोप सूर्यको अवतार। श्रीमद् भागवतमा वेदव्यास पनि लेखिबक्नुहुन्छ, कलौ खलु भूमिका हेर्नु, कलौ खलु भविष्यन्ति नारायण परायणाः क्वचित् क्वचिन् महाभागा द्रविडेषु च भूरिशः ताम्रपर्णी नदी यत्र कृतमाला पयस्विनी कावेरी च महाभागा प्रतीति च महानदी। श्रीमद् भागवत एकादश स्कन्धको 11औं स्कन्धको 5औं अध्यायको 38 श्लोक र 39औं श्लोक हेर्नु, सङ्केत पनि गरेको छ। अब यही पढिदिन्छु, खर हजुरहरूलाई थाहा भइहाल्छ। इत्यादि पौराणिक वचनद्वारा प्राचीन शास्त्रमा प्रसिद्धि भएका प्राप्त नदीहरूमा अग्रगण्य। सबै नदीहरूमा सबभन्दा पहिलो नदी नै ताम्रपर्णी बताएको छ। किन? यो युगको प्रारम्भ, यो स्वयम्भू मनु छ नि, यी स्वयम्भू मनुबाट प्रारम्भ हुँदै हुँदै सातौँ मनुको नाम हो वैवस्वत मनु। स्वयम्भू मनु पहिलो हुनुहुन्छ। उहाँका परम्परामा सातवटा छवटा मनु बितिसक्नुभयो। सातौँ मनुको नाम हो वैवस्वत मनु। यिनी वैवस्वत मनु श्राद्धदेव नाम थियो पूर्वजन्ममा, र कोही राजा हुनुहुन्थ्यो, उही श्राद्धदेव नै वैवस्वत मनु हुनुभयो। पूर्वजन्ममा राजा हुनुहुन्थ्यो। यिनै कृतमाला के अरे ताम्रपर्णी नदीको किनारामा भगवान्लाई अर्घ दिन आउने बेलामा माछो आयो भन्ने कथा प्रसिद्ध छ नि। पहिलो माछो आयो, भगवान्ले फेरि राजाले फेरि नदीमा छोड्नुभयो, अर्कोबाट फेरि जल लिन आयो, फेरि पनि आयो, कमण्डलुमा राख्नुभयो, त्यसपछि ठुलो भाँडो चाहियो भन्यो माछाले, ठुलो खड्कुलोमा राख्नुभयो, त्यो पनि भएन, पोखरीमा राख्नुभयो, त्यो पनि भएन, भरियो त्यहाँ पनि माछा। अनि गाडामा लगाएर आफ्ना प्रहरीहरूलाई लगाएर समुद्रमा फाल्न आँट्दा माछा रोयो। माछाले केही उत्तर दियो, म आउँछु अब 7 दिनपछि भनेर राजाको प्रार्थना सुनेर भगवान् नै आइबक्सेको रहेछ एउटा माछाको रूपमा, मत्स्यावतार भयो। अब प्रलय भइसकेपछि तिमी अब भविष्यका मनु हुनेछौ भनेर भगवान्ले आशीर्वाद दिइबक्स्यो। उनै मनुले जहाँ तपस्या गर्नुभएको थियो त्यो ताम्रपर्णी नदी नै प्राचीन नदी अरे।
भारत छ, भारत भने चाहिँ विश्व छ, विश्वमा ताम्रपर्णी नाम गरेको नदी पवित्र हुन्, जो साध्यदेव मनुका पालादेखि पवित्र अनेकौँ धार्मिक महापुरुषहरूलाई आफ्ना अमृत समान जलद्वारा परिपूतात्मा बनाएकी जुन नदी वर्तमान समयमा तमिलनाडुको तिरुनेल जिल्लामा पुरातन नाम पाण्ड्य देशलाई पावन गर्दै पूर्व समुद्रमा समावेश हुन्छन् ताम्रपर्णी नदी। महाभारत कालमा पञ्चपाण्डवमध्ये कान्छा पाण्डव सहदेवले दिग्विजयको क्रममा यिनै नदीका तटमा बसेको तिरुचन्दुरलाई आफ्नी माताको नाम कुन्ती नगर राखी विश्व प्रसिद्ध पार्नुभएको थियो। कुन्ती नगरकै नजिक ताम्रपर्णी नदीले पवित्र पारिएकी श्री कुरुकापुरी नामकी सर्वसमृद्ध युक्ता नगरी छन्, अहिले पनि छन्। यस नगरीमा भगवान श्रीमन्नारायणमा परायण महाभागवतमा श्री कारी महाराज आफ्नी धर्मपत्नी उडैयङ्गयार नामले प्रसिद्ध प्रतिभता धर्मपत्नीसँग रहनुहुन्थ्यो। उडैयङ्गयार भनेको नागवल्ली यस्तो नाम थियो क्या उहाँको। यहाँ दिव्य दम्पति यात्राको क्रममा तिरुक्कुरुङ्गुडी भनेको नम्बिनारायण भगवानको देवदेशमा विराजित श्री नम्बिनारायण भगवान दर्शनार्थ पुग्नुभयो। हर्षीजनमाथि अनुग्रह बक्सी हर्षक मुखेन भगवानले तीर्थ चटारी प्रसाद प्रदान गरिबक्स्यो। भगवत कृपाद्वारा समयानुकूल ज्येष्ठ महिनाको आजको नक्षत्र विशाखा नक्षत्रका दिन तेजोमय तेजपुञ्ज विशिष्ट दिव्य बालकको अवतार भयो। तनियन छ यहाँ वृषभेतु विशाखायाम कुरुकापुरीकारिजम पाण्ड्य देशे कलेरादो तठारिम सैन्यपम भजे। तर भन्नु, तर के त संसारदेखि विलक्षण भएका ती बालक रुने कराउने खान खोज्ने इत्यादि चेष्टारहित हुनुभयो। केवल श्री सानुभव पुष्ट बन्नुभयो। आफ्ना बालकको स्थिति विचार गरी दिव्य दम्पति जन्मेका 12औं दिनमा दिव्य बालकप्रति किम कर्तव्य विमूढ भई भगवान आदिनाथ नै आदि परिहारक भनेको दुःखलाई परिहरण गर्ने हुनुहुन्छ भनेर भइबक्सन्छ भनेर अठोट गरी मनमा ढुङ्गा राखी सानो पाल्कीमा मखमल वस्त्र बिछाई नरम वस्त्र आच्छादन गरी देवालयको वाम भागमा स्थित साक्षात शेषावतार कहिले मेरा शेषी सवारी होला भनेर यो दासले सेवाको मौका पाएर धन्य होला भनी आशामा रहेको सदा उन्निद्र पत्रयुक्त, उन्निद्र पत्र भनेको जहिले पनि फक्रिरहने पत्ता रे क्या, उन्निद्र निद्रा नै नभएको, अर्थात् राति पनि पातहरू बन्द नहुने, इमलीका पातहरू राति बन्द हुन्छन्, इमलीको अमलाको वृक्षका पातहरू राति आफै बन्द हुन्छन् क्या। त्यस्तै यहाँ चाहिँ के त भन्दा त्यो पत्ता चाहिँ कहिले पनि ननिदाउने अरे क्या, त्यो तित्रीको बोट। हालभर त्रिनगरीमा हजुरले दर्शन गर्नुभयो। तिन्त्रिणी महावृक्ष इमली वृक्ष तल छायामा पाल्की राखेर घर फर्कनु हो। कस्तो होला माता पितालाई। श्री अनाथ अकिञ्चन रक्षक श्री वैकुण्ठनाथ भगवान विलक्षण बालकमा दयाले विश्वक्सेन सूरीलाई आज्ञा दिइबक्स्यो। विश्वक्सेन सूरीले जातकर्म संस्कार विशेष गराइदिइबक्स्यो, नाम राखिदिइबक्स्यो। सठकोप सूरी, सठारी, पराङ्कुश धेरै नाम राखिबक्स्यो। मारन भने यो पुराण यस्तो नाम पनि छ यहाँ, यस्तो बताउनु छ यहाँ। सामान्य गर्भबाट जन्मेको अन्य बालक झैँ प्रसुतिकालिक अज्ञानी बनाउने छठ नामक वायुले यी दिव्य बालक नगिच आई स्पर्श गर्न खोज्दा यी बालकले हुमकारद्वारा छठ वायुलाई हटाएका हुनाले यहाँलाई सठारी श्री सठकोप नामले, सठारी सठकोप नामले, कारी महाराजका पुत्र भएकाले कारीपुत्र, मारन कुलका दीपक भएकाले मारन, परवासुदेवादि भगवानहरूलाई भक्तिरूपी अङ्कुश लगाएर आफ्ना समीप उपस्थिति गराई मङ्गलाशासन गरेकाले र मत्त हात्ती समान दुर्मतवादीहरूलाई अङ्कुशले वशमा राखे झैँ सन्मार्गमा ल्याउनका लागि ल्याउनाले पनि पराङ्कुश मुनि यस्तो नाम रह्यो। बकुल पुष्प जसलाई मौलसरी भनिन्छ नेपालीमा, भालसरी पुष्पलाई आवरण श्रृङ्गारका रूपमा स्वीकार भएकाले श्री बकुलाभरण अथवा बकुलाभिराम नामले र शास्त्रीय पुरी श्री कुरुकापुरीमा अवतरित भएकाले श्री कुरुकापुरी स अथवा कुरुघुर नम्बी यो सुन्दर नामका बिरुदावलीले प्रसिद्ध भइबक्स्यो। सठकोप सूरी यस्तो हो। अवतार समयबाट नै लक्ष्मी विशिष्ट भगवानकै मात्र ध्यान अवस्थामा प्रभुको साक्षात्कार गरिबक्स्यो श्री सठारी सूरीले। यसरी श्री तिन्त्रिणीको फेदमा बनिएको टोड्कामै भगवत चिन्तनले मात्र 16 वर्ष बिते। केही समयपछि श्री वैकुण्ठनाथ प्रभुका पूर्वद्वारका पार्षद पर्व भएछ। पूर्वद्वारका पार्षद कुमुदाक्षका अंशावतार श्री सठकोप सूरीभन्दा निकै पहिले द्वापर कली सन्ध्यामा चैत्र महिनाको चित्रा नक्षत्रमा श्री कुरुकापुरी नजिक एक कोषभित्र पर्ने श्री कुरैयलुर नाम गरेको दिव्यदेशमा प्रभु जहाँ भइबक्सिन्छ श्री वैत्तमानिधि सन्निधिमा श्री मधुर कवि नामले अवतरित भइबक्सेको थियो। सठकोप सूरीभन्दा पहिले नै आचार्यको सेवाको लागि मधुर कवि आलवार पहिले नै पूर्वपट्टिका पार्षद हुनुहुन्छ कुमुदाक्ष, उहाँकै अवतार। प्रभु वैद्यमानिधि सन्निधिमा अवतार लिनुभयो। यहाँ महात्मा वेद वेदान्त ज्ञान प्राप्तिको खोजीमा सारा दिव्यदेशको यात्राको क्रममा उत्तर देश श्री अयोध्या धाममा पुग्नुभयो मधुर कवि आलवार। त्यहाँ रहँदा एक रात्रि अकस्मात निद्राबाट बिउजेर दक्षिणतिर दृष्टि परेछ। दृष्टिमा त अति तेजपुञ्ज दृष्टिगत भएछ। मनमा जिज्ञासा भई खोजी गर्न हिँड्दा त्यही कुरुकापुरीमा विराजित श्री तिनत्रिणी वृक्ष समीप नमो नमः बकुल भूषण भास्कराय तेजमा अन्तर्हित तेजोमय पुरुषाकृतिको दर्शन। सबैतिर खोज्दै खोज्दै जानुभयो, दक्षिण यात्रा जानुभयो। उहाँ पुगिसकेपछि आलवार तिरुनगरीलाई कटेर उता कन्याकुमारीतिर पुग्नु भएछ। अब यहीँ रात बस्नु पऱ्यो, रात पऱ्यो, बस्नु हुँदाखेरि राति त दक्षिणतिर हेर्दाखेरि प्रकाश देखिएन। ओहो, मैले त प्रकाशलाई छोडेर आएको छु भनेर राति नै आउनुभएछ। त्यहाँबाट फर्किनुभयो। फर्किँदै फर्किँदै आएर आलवार तिरुनगरीमा आएर त्यो टोडकोमा प्रकाश देख्नुभयो, त्यहीँबाट उज्यालो निस्केको रहेछ। यहाँ भन्नुहुन्छ अति तेज पुञ्जमय अरे बकुल भूषण भास्कर आयो भनिन्छ नि, बकुल भूषण भास्कर समान भइबक्सेका सूर्य समान। नमो नमः बकुल भूषण भास्कराय यस्तो भन्नु। अब जिज्ञासा भयो, यो तेजोपुञ्जमा चैतन्य छ कि छैन, जड हो कि अजड हो, चैतन्य शून्य हो वा चैतन्ययुक्त हो? यो जिज्ञासाले परीक्षा गर्नका लागि समीपमा स्थित एउटा सानो ढुङ्गालाई टिपेर नगिचैको ढुङ्गामा आवाज आउने गरी प्रहार गर्नु मधुर कवि आलवार। त्यो शब्दले भगवानका ध्यानस्थ महापुरुषका दुवै नेत्र खुले। कृपापूर्ण दृष्टिले श्री मधुर कविमा कृपा वर्षाइबक्से। ए कान त सुन्नु हुँदो रहेछ भन्ने जिज्ञासा भयो, ढुङ्गा हानेको ढुङ्गाको आवाजले समाधि खुल्यो, नेत्र दिव्य दृष्टि वर्षाइबक्स्यो, कृपा दृष्टि वर्षाउनु भयो। अब निकै प्रश्नहरू भए, जीवात्मा कहाँ बस्छ, ईश्वर कहाँ बस्छ, जीवात्माले के गर्छ, ईश्वर र जीवात्मा भेद छ कि छैन, प्रश्नोत्तर भयो गुरु चेलाको। हुनु गुरु चेला त हुनुभएको छैन, तर यस्ता महात्माले प्रश्न गर्नुहुन्छ टोडकामा बसेका एउटा दिव्य पुरुषलाई। निकै प्रश्न भएका प्रश्नका उत्तर प्राप्ति गरेका श्री मधुर कवि सठारीका शरण पर्नुभयो। किङ्करमाथि कृपा होस् भन्ने प्रार्थना पनि गर्नु। स्वीकारी शास्त्रीय तत्त्वहित पुरुषार्थ ज्ञान सही सठारी सूरीले गराइबक्स्यो। यसै अन्तरालमा श्री मधुर कवि सठकोप सूरीद्वारा वैष्णव दीक्षा दीक्षित बन्नुभयो। सठकोप सूरीको अवतार त्योभन्दा पहिले भइसक्यो, अवतार समाप्ति पनि भइसकेको कुरा यहाँ उल्लेखित छैन। तर के भयो त भन्दा उहाँ चाहिँ वैकुण्ठबाट सवारी भएर मधुर कवि आलवालाई दर्शन दिनुभयो अनि बल्ल वैष्णव दीक्षा लिनुभयो मधुर कवि आलवार। यसो भनिन्छ। सठारी प्रमुखै दुजै भन्ने शास्त्रमा प्रमाण पनि आउँछ। दुईपल्ट अवतार लिनुभएको छ क्या सठकोप सूरीले। मारन कुलमा जन्मिबक्सेको अथवा यो कारी महाराजका पुत्रको रूपमा जन्मिबक्सेको आलवारले उहाँ मधुर कविलाई शरणागति गराएको होइन। उहाँले तेजोमय पुञ्जमा भइबक्सेको सठकोप सूरीको अवतार समाप्त भइसकेपछि त्यो तेजोमय पुञ्जमा भएको जुन शक्ति हो त्यो शक्तिमै आविर्भूत भएर सठकोप सूरी फेरि पनि वैकुण्ठबाट सवारी भएर दीक्षा दिइबक्सेको होइन। श्री विश्वक्सेन मुनिकै शङ्ख चक्रबाट श्री वैकुण्ठबाट सवारी गराई चक्राङ्कन गराइएको प्रमाण छन्। यसमा अलवार चरित्रमालाहरूमा यस्ता चरित्र धेरै छन्। हामीले दोष पनि दिन्छन्, तिम्रो त मारन कुलमा जन्मेका अथवा श्री कुलमा जन्मेका तिम्रो आचार्य अध्यक्षन कुलपति छन्, त्यस कारण श्री वैष्णव सम्प्रदाय राम्रो होइन भन्छन् दक्षिणीयले। यहाँकोलाई त के थाहा होइन, दक्षिणले त्यसो दोष दिन्छन् कि हाम्रो सम्प्रदाय मारन कुलमा जन्मेका तल्लो कुलमा जन्मेका तिम्रै आचार्य त्यही हुन्, अध्यक्षन कुलपति कुलाभिरामम तिमीहरू भन्छौ भनेर हामीलाई ती तमिलवालाहरूले आक्षेप गर्छन्। यसरी उत्तर दिनुपर्छ। उहाँ मारन कुलमा जन्मेका आचार्य नै हाम्रो आचार्य होइन। को त सठकोप सूरी नाम हो, उहाँलाई मारन भनिन्छ, कुरुहुर नम्बी भनिन्छ, सठारी भनिन्छ, पराङ्कुश मुनि भनिन्छ। उहाँ को हो त भन्दा उहाँ नै वैकुण्ठबाट सवारी भएर मधुर कवि आलवालाई दीक्षा दिइबक्स्यो, त्यसपछि अनि ज्ञानको उपदेश दिइबक्सन्छ भन्ने यहाँ भन्दै हुनुहुन्छ। गराइएको भन्ने प्रमाण छन्। ज्ञानोपदेशकै क्रमभित्र समय समयमा प्रपन्न जनरक्षक श्री रङ्गनाथ भगवान गानामृतम श्रवणातुर भई जीवामृतम पान गराउने तिरुवेङ्कट मुडैयान श्रीनिवास भगवान लोभिँदै श्री देवामृतम नाम गरिएका प्रभु देवराज भगवान वरदान दिन सौन्दर्ययुक्त दिव्य मल विशिष्ट भई मुसु मुसु हाँस्दै श्री गीतामृतम पान गराउने सर्वचेतन रक्षक सर्वसुलभ भक्त पारवश्यता स्वीकार गर्दै श्री पार्थी भगवान सबै नै आएर यहाँ 5 भगवान बताउनु त, गानामृतम भगवान, देवामृतम भगवान, जीवामृतम भगवान, गीतामृतम भगवान, चारै भगवान आएर मुसु मुसु हाँस्दै रे आलवार, तपाईँले नै हे सूर्य हाम्रो नाम उच्चारण गर्नुहोस्, हजुरले हामीलाई पनि बोलिदिनुहोस्, रङ्गनाथ भन्नुहोस्, गानामृतम भन्नुहोस्, अथवा जीवामृतम वेङ्कटेश भन्नु, अथवा देवामृतम वरदाज भगवान भन्नु भनेर हजुरको मुखबाट हाम्रो नाम उच्चारण गरियो भने सारा संसारले हामीलाई चिन्दछन् भनेर भगवानले निवेदन गरिबक्छ अरे सठकोप सूरीलाई, होइन। गीतामृतम पान गराउने सर्वचेतन रक्षा सर्वसुलभ भक्त पारवश्यता स्वीकार गर्दै ती पार्थसारथी भगवान सबै भगवानहरू नै एकै स्वरमा हे सूर्य, हे आलवार, तथा रे हे नम्बालवार, हे कारी सुनो, हाम्रो नाम लिँदै प्रशंसा गर्दै स्तुति पद्य गाइदिनुहोस् भनेर भगवानहरूले निवेदन गरे।
भोलि पनि बस्नुहुन्छ?
हजुरको गान स्तुतिले हामी धन्य हुनेछौँ, हजुरले उच्चारण हाम्रो नाम लिँदा पनि हामी धन्य हुन्छौँ। यस्ता वाक्यद्वारा याचक झैँ भएका भगवानहरूमध्ये केवल 29 दिव्यदेशका प्रभुहरूका स्तुति पद्य द्राविडी पासुर गाएर मङ्गलाशासन गरिबक्स्यो। 108 भगवान आइबक्स्यो अरे प्रार्थना गर्नलाई, तर षड्गोसूरीले 29 भगवानको मात्रै नाम लिन भ्याइबक्स्यो भनौँ न, समय पुगेन सहस्रगीति गाउन, केवल 29 को मात्रै, 108 मध्येमा केवल 29 को मात्रै नाम उच्चारण गरेको। यहाँ पनि श्रोता हुनुहुन्छ, हाम्रो एउटी छोरी छन्, माताजी पनि हुनुहुन्छ, त्यसरी यता फर्केको।
यो फर्काइदिउँ।
अब त्यसपछि हेर्नु, त्यही छ सबै कुरा। ती सठारीले भगवत प्रदत्त भक्ति रूपापन्न ज्ञानद्वारा भगवान्ले दिइबक्छ, तिमीलाई बोल्ने शक्ति, तिमीलाई भएको भित्र भएको आनन्द र भित्रबाट उत्पत्ति हुने जुन भक्ति, भक्तिबाट निस्केको जुन आवाज हो नि, त्यो आवाज मैले नै प्रदान गरेको भगवान्ले भनिबक्छ।
अरूलाई किन हेर्नु सुने।
के भन्नु चाहिँ ती सठारीले भगवत प्रदत्त भक्ति रूपापन्न ज्ञानद्वारा जुन स्तुति पद्यगान गरिबक्स्यो ती सबै ऋग्वेद, यजुर्वेद, सामवेद, अथर्ववेदका सारभूत भगवत स्तुति द्रविड प्रबन्ध चारवटा प्रबन्ध बने। एउटा प्रबन्ध तिरुविरुत्तम, अर्को तिरुवाश्चर्यम, अर्को पेरिय तिरुबन्दादे, चौथो तिरुवाय मणि, जुन हाम्रो आत्मा छ सहस्रगीति यिनै हुन्।
मैले जति जानेको त्यति धेरै जान्नु हुँदैन, धेरै भनेपछि।
यी दिव्य प्रबन्ध श्री परकाल सूर्यको अवतार कालसम्म अर्थात् कलियुगको 2000 वर्षसम्म भयो। कसको म्युट भएको छैन, म्युट पार्नु, म्युट भएको छैन है। त्यसपछि लोप भयो, 2000सम्म वर्ष बित्यो यो क्रम। पछि गएर के भयो त? लोप भयो, हरायो, दिव्य प्रबन्ध हरायो। कालान्तरमा के भयो त? श्रीमन्नाथ मुनि महायोगीको कलियुगको 3500 वर्षपछि अवतरित भएर लोप भएको दिव्य प्रबन्धलाई आरम्भमुदे नाम गरेको अतृप्तामृत सारको बढी दशक भनिन्छ। यो कहाँ छ त भन्दा सहस्रगीतिको 5 र 8 भनेको पञ्चम शतकको 8औं दशकमा पर्छ यो के आरम्भमुदे अतृप्तामृतम भन्ने दशक। त्यसो बताउनुहुन्छ आरम्भमुदे नाम गरेको यो दशकलाई श्री गोर्खापुरी पुगेर 12,000 आवृत्ति गर्नु आरम्भमुदेलाई। पुनः श्री सठकोप सूरीबाट वैकुण्ठबाट सवारी भई योग दशामा दिव्य प्रबन्ध पुनः प्राप्त गर्नुभयो। त्यो दिव्य प्रबन्ध परम्पराद्वारा श्री यामुनाचार्य स्वामीजी, श्री भाष्यकार रामानुजाचार्य, श्री कुरेश, दाशरथी, पराशर भट्टर, वेदान्ती, कलिभैरीदास, श्री केशवासुरी, लोकाचार्य, श्री शैलेश, श्रीमद् बराबर मुनिमा स्थित भएर आचार्य कृपाद्वारा यो महान दिव्य प्रबन्ध हाम्रो सामु उपस्थित छ। ती सम्प्रदायका धेरै आलवारहरूद्वारा निश्चित सबै दिव्य प्रबन्धहरूमध्ये श्रीमन्नाथ मुनिले योग दशामा प्राप्त गरेको यो सहस्रगीति तिरुवायमणि श्री सठारी सूरीद्वारा साक्षात् सामवेदका सार ज्ञानलाई सो मुखारविन्दबाट निश्चित गराइबक्छ। हेर्नु यसरी जसरी भगवानको कृपा भएर उत्पत्ति भएको यो ग्रन्थ। अब यहाँ इक्जाम्पल दिनुहुन्छ क्या, दृष्टान्त दिनुहुन्छ के त? जसरी वाल्मीकि जन्मा महर्षि भनेको धमिराको गोलाबाट उत्पत्ति हुनुभएका महर्षि श्री वाल्मीकिले प्रातःकालीन नित्य अनुष्ठान निमित्त शिष्यसहित तमसा नदीमा स्नान गर्ने बेलामा अकस्मात पारिपट्टि एउटा व्याधाले क्रौञ्च नाम गरेको पक्षी दम्पति भनेको चखेबा चखेबी भन्छन् क्या नेपाली भाषामा क्रौञ्च। त्यो चखेबा चखेबी ती चाहिँ पति पत्नी राति चाहिँ बस्न पाउँदैनन् क्या एकै ठाउँमा। अनि तिनीहरू अलग्ग भएर बसेका थिए। बिहान भएपछि यिनीहरू नजिकै आए, सङ्गम गर्न थालेको त्यस बेलाको अवस्था अरे, मैथुन अवस्थामा रहेको अवस्थामा तिनी पुरुष पक्षीको चाहिँ हत्या गर्यो भन्नु। हत्या गरेको हुनाले उसकी पत्नी ती पोथी भन्नु न, पोथी बाले पोथी थिए, विलाप गरी रोएको देखि दयालु चित्त शोकाविष्टमा भावना भएर श्री सरस्वती देवीले प्रेरणा गरिन्। वाल्मीकि महर्षिको मुखेमा आएर बसिदिन् सरस्वती देवी। मानिषाद प्रतिष्ठां त्वम् अगम शाश्वती समाह यत्क्रौञ्च मिथुनादेकम अवधिः काममोहितम। यो वाल्मीकि रामायणको बालकाण्डको दोस्रो सर्गको पहिलो 15 श्लोक अपन्न पर्छ। यो शोकवाणी श्लोक रूपमा परिणत भयो क्या। त्यो पक्षी मार्नेलाई त्यो ब्याधालाई बिहानै बिहानै यो के देख्नु पर्यो, एकादशीको दिन थियो अरे, हेर्नु न चरा मरेको देख्नुभयो, नदीको किनारामा स्नान गर्न आउनुभएको, ब्याधाले चरालाई मारिदियो एउटा पुरुषलाई। अरे तेरो पनि प्राण जाओस् भनेर श्राप दिन्छु भनेर श्राप दिन आँटेको त यस्तो श्लोकको उच्चारण भयो। अर्थात् अर्थ सुन, हे निषाद व्याधा, तेरा धेरै वर्षसम्म प्रतिष्ठापन होस् नहोस्, भर्खरै तैँले काम मोहित भई मैथुन गर्न तत्पर भएको पुरुष क्रौञ्च पक्षीलाई वध गरिस्। पछि आश्रममा पुगेपछि चतुर्मुख ब्रह्माजीको आशीर्वाद प्राप्त गरेर भगवान श्री रामचन्द्रजीको र माता जानकी देवीका हाँसेका, खोलेका, बोलेका, हिँडेका अनेक चेष्टाहरू धर्मशक्ति योग दशाद्वारा प्रत्यक्ष श्री वाल्मीकि महर्षिले ज्ञान गरिबक्स्यो। जस्तै रामायण सुरु भयो उतापट्टि। तात्पर्य के रहेछ त भन्दा ब्रह्माजीले सरस्वतीलाई पठाएर वाल्मीकि महर्षिको मुखमा विराजमान गराएर अनि बल्ल जसरी रामायण बनो दृष्टान्त क्या, त्यस्तै गरेर साक्षात् भगवान्ले नै प्रेरणा गरेर मनमा बसेर हृदयबाट शक्ति प्रदान गरेर ज्ञान पनि दिइबक्स्यो, आनन्द पनि दिइबक्स्यो र बोल्ने शक्ति पनि दिइबक्स्यो। यति भन्नु ब्रह्माजीबाट उत्पत्ति हुनुभएका के अरे ब्रह्माजीबाट प्रेरित भएर सरस्वती देवीद्वारा उच्चारण गरिएका वाल्मीकि रामायणको मुखबाट भनौँ वाल्मीकि रामायण भनौँ, वाल्मीकि रामायण कति प्रमाणित छ। त्यस्तै प्रकारले भगवान्ले प्रेरणा गरेर उत्पत्ति भएको यो सहस्रगीति कति प्रमाण छ भन्न यहाँ खोजेको क्या। हसितं भाषितं चैव गतिर्या यच्च चेष्टितं तत्सर्वं धर्मवीर्येण यथावत् सम्प्रपश्यति। रामायण बालकाण्ड। यो वचन अनुसार यो वाल्मीकि रामायणको श्लोक ध्यान अवस्थामा श्री रामचरित्रमा आफू भाग नलिकन श्रीमद् रामायणको रचना गरिबक्स्यो। आफू त्यसभित्र पसिबक्सेन अरे वाल्मीकि महर्षि। आफू रचना त उहाँकै हो, तर आफ्नो त्यहाँ कुनै भनाइ छैन। इतिहासमा त हुन्छ नि त्यस्तो कुराहरू। कसलाई बनाइबक्छ त? सीता मातालाई आफ्नो आश्रममा राखेर जन्मेका छोराहरूलाई बढाएर ठुला भइसकेपछि व्रतबन्ध इत्यादि गरिसकेपछि वाल्मीकि रामायण अध्ययन गरेको। यसरी रचना भएको श्रीमद् रामायणमा भगवत चर्चा कथाको अतिरिक्त अन्य चर्चाको प्रसङ्ग पनि छन्। वाल्मीकि रामायण धेरै युद्धहरूको पनि छ, अन्य प्रकारका राक्षसको जन्मको प्रसङ्ग पनि छ। तर षड्गौ सूर्यद्वारा भनेको भगवान्कै प्रेरणाद्वारा मुखारविन्दबाट उत्पत्ति भएको सहस्रगीतिमा अन्य कुरा छँदै छैन, कुनै प्रकारको कथा चरित्र छैन, केवल भगवत विषय मात्रै, भगवत गुणको भगवत चर्चा बाहेक अन्य प्रसङ्गै छैनन्। त्यसैले यो श्रेष्ठ भन्ने हुनुहुन्छ। कुनै कुनै दशकमा लौकिक जन शिक्षा वार्ता आयो भने पनि आलवाले भगवान नाम सङ्कीर्तन कदापि त्यागी बक्सेन। अरूहरूलाई संसारीहरूलाई शिक्षा दिन आर्थ पनि भगवानको नाम जप न तिमीहरू पनि भगवानको लागि नै प्रेरणा गरिबक्स्यो र नाम सङ्कीर्तन गरेर नाम सङ्कीर्तन गर्दै उनीहरूलाई उपदेश दिइबक्छ। यस्ता भगवानको तिमीहरू पनि उपासना गर। 1102 गाथामा भगवान नामको वैभव नभएको गाथै छैन, विचार गरौँ। यो दिव्य प्रबन्धमा 10 पासुर अथवा गाथा र एउटा फलश्रुति गाथा मिलाएर एक दशक बन्छ। 11 गाथाको एक दशक हुन्छ। त्यस्ता दशक 10वटा भयो भने एक शतक हुन्छ। यस्ता शतक 10वटाले परिपूर्ण भएका ती सहस्रगीति यस्तो नाम रह्यो। प्रत्येक दशकको अन्तमा एक एक गाथा भएको हुनाले 1100 गाथा बनो, यस्तो बताएको। र एउटा यस्तो छ, केशवन तमर भनेको दोस्रो शतकको सातौँ दशक हामीले पढ्यौँ, त्यसमा चाहिँ 13 गाथा छन्। के भन्दै हुनुहुन्छ? दोस्रो शतकको सातौँ दशक अथवा केशवन तमरमा केशवादि दामोदर भगवानसम्मका 12 नाममा 12 गाथा भएका हुनाले दशकमा फेरि दुईवटा थपिएकाले यो दिव्य प्रबन्धमा 1102 गाथा छन्, जो हाम्रो यो हातमा छ। सहस्रगीति यस्तो कुरा, यस्तो सठकोप सूरीको अवतार भएको आज दिवस भएको हुनाले यहाँ पछि भन्नुहुन्छ, यहाँ यो भूमिकामा सहस्रगीति दिव्य प्रबन्धमा प्रथम, द्वितीय, तृतीय शतकद्वारा शरणागति महामन्त्रको व्याख्या, उत्तरार्धमा चतुर्थ, पञ्चम, 4, 5, 6 गाथाले चाहिँ द्वय मन्त्रको पूर्वार्ध हेर्नु त्यसो बताएको।
अझै विचार गर्ने हो भने मूल मन्त्र, द्वय मन्त्र, चरम मन्त्रको अक्षरको व्याख्या प्रत्येक दशकले दर्शाएको पाइन्छ। यसमा सम्पूर्ण रूपमा अर्थ पञ्चक पनि छ, तत्त्वहित पुरुषार्थ पनि छ। यसको द्योतक परमतत्व भगवान नै श्रीमन्नारायण नै हुनुहुन्छ भन्ने कुराको र परमत खण्डनलाई पनि भगवत प्रेमलाई स्वात्मग्लानि, म तुच्छ हुँ भन्ने आफूलाई ग्लानि गरेको, भगवत प्राप्ति त्वरा, भगवानलाई प्राप्ति गर्नको लागि त्वरा छटपट भएको, परोपदेश अर्कालाई पनि उपदेश दिँदै नित्य अनुसन्धान म नीच हुँ भन्ने अनुसन्धान गरेर भगवत कल्याणको अनुवाद, भगवानको कल्याणको रूप अनुवाद गरिबक्छ भने भगवत प्राप्ति अभावमा भगवानलाई पनि हुर्क्याउने, मडल ग्रहण इत्यादिहरू गर्ने, अरू देवताको उपासना गर्न तत्पर हुने दशकहरू पनि छन्। भगवत प्राप्ति नहुँदा आफू स्त्री नायिका बनेर 17वटा दशकले गाइबक्स्यो। 17वटा दशकमा नायिकाको भाव छ। माता रूप बनेर 7वटा दशक गाउनु हो भनेको 70 श्लोक, 70 गाथा गाइबक्स्यो। सखी रूपमा 3 दशक भनेको 30वटा गाथाद्वारा भगवत प्रार्थना र आलवारको आफ्नो भावनाले 73वटा 730 गाथा गाइबक्स्यो। भगवत गुण अनुवाद, श्रेष्ठत्व, परतन्त्रको स्वरूपको दर्शन, प्रबन्धको अन्त्यमा भगवान स्वयं सवारी भएर ती सठाईहरूलाई सद्यो मोक्ष प्रदान गरिबक्सेको अन्तमा 10 को 9, 10 को 10 दशक दर्शाएर प्रबन्धको समापन हुन्छ। यसका व्याख्याहरू ठुला ठुला व्याख्याहरू भयो भनेर भन्दै बक्सिन्छ। अब हामी पेज पल्टाउँ 153 पृष्ठमा। यसरी आज यस्तो बेलामा आलवारले अवतार लिइबक्स्यो। यो बताउँछ। अझै कति राम्रो दिन छ, चतुर्दशी पनि छ, आज पूर्णिमा पनि छ। त्यो पवित्र दिवसमा आज हामीले भगवानको सन्निधिमा धेरै भागवतहरू यहाँ सवारी भएको थियो। भागवतको सन्निधिमा भगवत चर्चा अलिकति सहस्रगीतिको भक्तामृतम विश्वजन अनुमोदनम तनियन, यसको पनि व्याख्या थोरै भयो, यसको त लाइभ हुन सकेन। अब आजको दिन गाई बक्सने आलवारले भगवानको वैभवलाई जुन गाई बक्स्यो भनौँ न, त्यो गाउने एउटा प्रथा भएको हुनाले हामी आडिएडा नाम गरेको यो दशकलाई हामी श्रवण गर्छौँ। श्रीमते रामानुजाय नमः।